रोकिएनन् आँसुको धारा, बस दुर्घटनामा बेपत्ता भएका आफन्त अनि परिवार। 65 घर विस्थापित पारो। हे भगवान, 65 घर मात्रै नहुन सक्छ, अरू पनि बीचखण्डमा थपिएका हुन सक्छन्। त्रिशुलीको नदी सिमतालको भेल छङछङ गरी एकै नासले उर्लिरहेको छ। त्यहाँको दृश्य हेर्दा अनि आँखाले देख्दा कसको पो मन थामिला र। साउने भेल असारको सुन्दा शरीरमा रौँ ठाडा ठाडा हुन्छन्। कसैका आमा बुबा, कसैका भान्जा भान्जी त कसैको सालो भिनाजु त कसैका छोराछोरी त कसैका नाति नातिना, ती सबै त्रिशुली नदीले बेपत्ता नै पारो। घटनास्थलमा आफन्तहरू घोप्टो परी रुन्छन् त छाती पिटी पिटी डाँको झारी रुन्छन् अनि छटपटिन्छन्। मेरो मुटुका टुक्रालाई सकुशलै भेटियोस् भन्छन्, तर के गर्नु र मानिसको दसी चिनारी नै भेटिएको छैन। त्यत्रो बसै बेपत्ता भएको देखिन्छ। बस झरेको स्थलबाट निकै परसम्म निहालेर हेर्दा पनि नाम निशानै भेटिएको छैन। यो कोलाहल दृश्य आफन्तको आँसुका भल पनि आँसुका धारा शरीरबाट बगी ती सिमताल भेलमै मिसिएको छ। हे भगवान, के गरिदेऊ तिमीले हामीमा यति धेरै यति ठुलो वज्रपात किन पार्यौ भनी आफन्तहरू घरमा डाँको छोडी छोडी रुन्छन् अनि छटपटिन्छन्। 65 घर परिवार अनि गाउँ नै रित्ताएको छ। यस्तो दुःखको घडी कसैलाई पनि नपरोस्। उता भने नेपाली सेनाका टोली, सशस्त्र बलका टोली लगायत थुप्रै उद्धार गर्नका निम्ति आफ्नो ज्यानै बाजी लगाएर त्यो उर्लिँदो त्रिशुली नदीको तुफान भेलमा होमिएका छन्। तर पनि दसी निशान पाएको छैन, भेटिएको छैन। भर्खरै उद्धारमा खटिएका टोलीहरूले 5वटा शव भेटिएको छ भनी खुलासा गरेका छन्। तर ती शव को हुन्, कुन ठाउँका हुन् भनी पहिचानै गर्न कठिन भएको खुल्न आएको छ। जे भए पनि लाग्छ तिनी दुई बसका नै हुन् भन्ने ठम्याइ छ। यसै गरी अरू पनि भेटिँदै जाओस्। हे भगवान, सास भेटियोस्, सास नभेटे पनि लास त भेटियोस्। हे भगवान, त्रिशुली नदी किनारै किनार आवत जावत गर्नुपर्दछ। साँघुरो सडक अनि अग्ला अग्ला पहाड पनि छन्। तल फर्केर हेर्दा निकै तलबाट उर्लिएको त्रिशुली नदीको वेगले कसको पो मन मुटु नभक्यानिला र दृश्य एकदमै कहाली लाग्दो। मनलाई नियन्त्रणमा लिउँ भनौँ, नियन्त्रणमा लिनै नसकिने त्यो त्यहाँको दृश्य। साउने भेल उर्लिएर गएको पानीको छलका भुमरी त छाँगा रोकिएको कति पनि छैन। यता घरमा बाबा मम्मी आउँदै हुनुहुन्छ भनी लाला बाला बसेका थिए। त्यो पहिरोले बसलाई नदीमा खसालो बगायो भनेर फेसबुक सामाजिक सञ्जालमा आएपछि मन झनै काँप्न थालो। बातै बस त होइन भनी झनै छटपटिएका आफन्तहरू, घरमा कुरिरहेका आफन्तहरू गाडी चढी अब भनेको समयदेखि यतिन्जेलसम्म पनि घरमा नआइपुग्दा त झनै आत्तिनु लागेका परिवार आफन्तहरूको कोलाहल, छटपटी, आँसुका धारा त वरपर समाजका पनि रोदनले गाउँ नै अन्धकार भएको छ। दिउँसै रात परेको भान भएको छ। हे भगवान, आँसुको धारा थामिएका छैनन्, के गर्नु र? परिवारप्रति धैर्य धारण त कमसेकम गराइदिनुहोस् न। यो कस्तो दुःखका घडी कसैलाई पनि नदिनुहोस् न। हे भगवान, थामिएन आँसुको धारा, रोकिएनन् आँसु।